साथीहरू, हामीले भाले पाल्ने चाहिँ मालिक यहाँ हुनुहुन्छ। अनि यसको न्वारन पनि कटिङ पनि उहाँले नै गर्नुहुन्छ। जस कति 4 केजीको कि 5 केजीको छ यो भाले। आज चाहिँ यसको जाडो मनाउने, एकदम मौसमले च्यालेन्ज गरिरहेको छ, त्यसैले यो भालेलाई आज काटेर चाहिँ हामी खान लागेको साथीहरू। अघि भाले काटेको चाहिँ कस्तो माया लाग्यो कि देखाउन सकिनँ। अब भुत्लाउँदैछौँ है, भुत्लाएर बनाउँदैछौँ। यसको आज रेसिपी बनाउँदैछौँ है साथीहरू, हेर्दै गर्नुहोस् ल साथीहरू। यसलाई मजाले भुत्लाउने अनि पोल्ने अनि काट्ने, कटिङ गरेर अनि तयार हुन्छ है। हेर्दै गर्नुहोस् ल, म पुरै भिडियो देखाउने गर्छु। ल साथीहरू, फेरि पोल्दैछौँ है कुखुरालाई। पुरा पोलेर रपाएर पुरा मजाले रपाउनु पर्छ। अनि त्यहाँदेखि चाहिँ मासु टेस्टी हुन्छ है, मिठो। मजाले पोलेर वरिपरि घुमाई घुमाई पोलेर अनि रसिलो मिठो हुन्छ, चखिलो हुन्छ। नलागेको साथीहरू, अब यसलाई कटिङ गरेर बनाउने, मजाले पकाउनु पर्छ मजाले साथीहरू। भालेको रेसिपी हेर्दै गर्नुहोस् है साथीहरू। है, कुखुरा फोरिँदैछ पुरै मजाले मजाले।
फोर्ने स्टाइल, फोर्ने स्टाइल।
ल साथीहरू, कुखुरा बनाउने आइडिया हेर्नुहोस् है। बोसो त कति धेरै हो। यसलाई मिलाएर काटेन भने आन्द्रा भुँडी फुट्छ।
एउटा सुँगुर काटेर रहेछ।
फोरिएर पनि भ्याइयो। कुखुरा फोरियो है साथीहरू, हेर्दै गर्नुहोस् ल। अब कटिङ सुरु हुन्छ।
यो नयाँ स्टाइल अस्ति टिकटकमा देखेर यसरी फोरेको क्या।
तपाईँहरू पनि सिक्नु सक्नुहुन्छ कुखुरा कसरी बनाउने भनेर।
त्यो गेडा
बोसो त आमामा कति हो कति।
कत्रो बोसो हुन्छ रहेछ यसमा त।
अब चाहिँ साथीहरू पिस बनाउँदै गरेको है।
फुटाउनु न, मलाई त्यस्तै मनपर्छ फुटाएर।
होस् न, सिस्नु त मासु
पिस हुँदैछ साथीहरू। यसरी नै बनाउनुहोस् है तपाईँहरू पनि कुखुरा।
ठुलै होस् है पिस।
ठुल्ठुलै होस्। पखेटा पनि दुईवटा बनाउनु। धेरै नचिर्नु न, फक फक नै होस्। ल, मासु त 5 केजी नै रहेछ साथीहरू। यसको त दह्रो सुप हुन्छ है साथीहरू।
1.5 वर्षको।
पेसर 1.5 वर्षको भाले यसको सुप खायो भने त चिसो सिसो त सब भाग्छ साथीहरू। जिउ दुखेको पनि चट्टै हुन्छ। पुग्छ होला हौ।
के पुग्छ?
साथीहरू मासु त टन्नै भयो। 3-4 दिन लाग्छ खानु पनि।
मासु यो चाहिँ फेरि खतरा छ यो।
मैले कराई तताउँदैछु है। अब मासु पकाउने तरिका सुरु भयो। अब कन्ती तातिसकेको छ। अब तेल लगाउने,
तोरीको तेल।
तोरीको तेलमा बनाउने साथीहरू, मिठो हुन्छ है तोरीको तेलमा मासु कुखुराको बनाउँदा चाहिँ। ल साथीहरू, अब ज्वानो लगाउने। साथीहरू तेल पनि खरियो। अब यसमा चाहिँ ज्वानो पड्काउने, मजाले ज्वानो पड्काउने। ज्वानो पनि खरिसक्यो। अब चाहिँ प्याज लगाउने साथीहरू, प्याज लगाउने साथीहरू। अनि यसलाई मजाले चलाउने, मजाले चलाउने, यसलाई रातो हुने गरीसम्म चलाउने साथीहरू। साथीहरू प्याज पनि खरियो। अब बेसार लगाउने साथीहरू। आज चाहिँ कुखुराको रेसिपी हुँदैछ है साथीहरू। अब चाहिँ 2 किलो मासु लगाउने साथीहरू, 2 किलो बनाउँदैछु है साथीहरू। अब यसलाई मजाले चलाउने, वरिपरि लगाएर चलाउने साथीहरू।
मजाले चलाउने अनि 15 मिनटसम्म छोपिदिने साथीहरू। हेर्दै गर्नुहोस् साथीहरू मास कुखुराको रेसिपी। साथीहरू, अब फेरि यसलाई मजाले चलाउने, मजाले चलाउने अनि खर्याउने, मजाले चलाएर यो आफैले बनाएको है। आज यो लोकल भालेको रेसिपी चाहिँ मुना राईले बनाउँदैछ है साथीहरू। पकाउने चाहिँ मुना राई, बनाउने चाहिँ पेसल राई, दुईजना बुढाबुढीको रेसिपी। लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू। कस्तो हुन्छ? फेरि छोपिदिने 15 मिनटसम्म। साथीहरू, मसला, नुन, टमाटर सबै लगाइयो। अब एकछिन 15 मिनट फेरि छोप्ने, छिप्पिएको भाले छ कि। अनि यो 2 किलो पनि छ, मजाले बनाउनु पर्छ है साथीहरू, हेर्दै गर्नुहोस् ल। साथीहरू, फेरि उघार्ने अनि अलिकति धुलो मसला लगाउने, धुलो मसला अनि अलिकति धुलो खोर्सानी लगाउने अनि फेरि मजाले छोपिदिने साथीहरू। ल साथीहरू, अब एकचोटि चलाउने मजाले, सबै थोक लगाइसकियो साथीहरू।
बिचमा डढ्छ।
अब चाहिँ पाक्न पाक्न लाग्यो है साथीहरू। छिप्पिएको भाले हो, 1 घन्टा त लाग्छ साथीहरू, बनाउने 1 घन्टा, पकाउने 1 घन्टा। ल साथीहरू, एकछिनमा भेटौँ। वा, अब चाहिँ तयार भयो रेसिपी, कुखुराको रेसिपी, लोकल भालेको रेसिपी तयार भयो साथीहरू। अब धनियाँ लगाउने। ल है साथीहरू, दामी तरिकाले पाकिरहेछ है। ल इन्जोय गर्नुहोस् साथीहरू। ल धनियाँ पनि लगाइयो।
अब यसलाई व्यवस्था गर्ने हो कोकसँग।
अब यसलाई मजाले लिने हो दिउसँग साथीहरू। ल धन्यवाद भिडियो हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् ल। ल साथीहरू, अलिकति चाहिँ सुप पनि बनाउनु पर्यो, अलिकति चाहिँ भुटेको निकालियो चिसोसँग खानुलाई। अब थोरै सुप लगाउने, सुपसँग मलाई चाहिँ लोकलको फेरि सुपै मनपर्छ है साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ होला।
थोरै सुप लाउने तुर्लुङ्गै भयो कि अझै
तोर्लुङ्गे सुप, हो सुप हजुर भयो, भयो।
भयो? ल के अझै?
ल अब चाहिँ भक भक उमालेर साथीहरू, अब हामी भुटुवा चिसोसँग खाँदैछौँ। ल चिसोसँग लिँदैछौँ, हेर्दै गर्नुहोस् है साथीहरू। यो भुटुवा चाहिँ साह्रै मिठो हुन्छ, सुप पनि मिठो हुन्छ, सुप पनि उम्लिँदैछ। ल साथीहरू, हामी लिएको कपाल बनाउनु
ल ल
चेस गरौँ त, चेस। ल है साथीहरू,
छोडायौँ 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 सुरुमा भालेको स्योर स्योर।
सुरुमै खाएर
कडा।
यस्तो दिएछ मैले,
कडा कडा भयो।
दामी भयो।
पाकेन पाकेन
ल भन्नु न भिडियोमा।
त्यत्रो छोपेर।
खोपडी।
दामी भयो साथीहरू, मिठो।
खाइसकिन्छ।
नखाएको राख्नु।
यहीँबाट आइदिनुपर्छ होला। नुन कडा भयो।
हो र, सुरुमा त लागेको थियो। मिठो भयो है, मिठो।
यस्तो चाहिँ लामो चस के अरे यो बनाएर कुन स्पिड।
छोपे पनि दिनु।
यो त कडा रहेछ, पाकेन छ, मजाले पाकेन छ।
पुरा छिप्पेछ। यस्तो चाहिँ खानु।
यम्मी। अहिले यसो खान्छ, योभन्दा कडा त खान्छ।
मिठो भयो साथीहरू।
अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ।
आफूले बनाएको, आफूले पालेको।
मेहनत श्रम गर भने यसरी खानु पाइन्छ गाइजहरू।
सही भन्नुभयो।
माया नगरी झ्याममा यसरी खानु पाइन्छ। पैसा लगाएर किन्नु हो भने एउटै भाइको 3000 जान्छ। अनि चट्ट यसरी आफूले पालेपछि आनन्द सेटिस भएर नखाऊँ भने खाउँ खाउँ लागिहाल्छ गाइजहरू, के गर्नु।
म त मिठो भएर बोलेकै छुइनँ है साथीहरू।
श्रम गरेपछि यसरी खानु पनि पाइन्छ मजाले। श्रम गरेर पसिना बगाएर मेहनत गरेपछि।
मासु पनि थोरा छैन।
बाख्राको छोटो। अब चिथोर्ने हो।
साथीहरू, हामी त एउटै थालमा पो माया बढ्छ अरे, त्यही भएर। बुढेसकालको माया खोर्सानी टोक्दै।
खाने भयो।
अब एक डल्ला ल्याउनु होला।
That's it.
Yeah.
के हो यो त?
ल ल साथीहरू, बाई बाई। अघि बाई गर्नै बिर्सेछु। खायोरी खायोरी अनि ढल्केको। ल साथीहरू, ल bye bye. Like, comment, share गरिदिनु होला मेरो भिडियोमा। Thank you.